नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारतको संविधान देशको राष्ट्रिय महाकाव्य हो र यसका प्रावधानहरूको पालना गर्नु सबैको कर्तव्य हो भनी बताउनु भएको छ। केन्द्रीय मन्त्रीमण्डलले 7280 करोड़ रूपियाँ लागतको परिव्ययको साथ सिन्टर्ड रेयर अर्थ स्थायी चुम्बकहरूको विनिर्माणलाई बढ़ावा दिने योजनालाई अनुमोदन गरेको छ। काशी तमिल समागम 29 नोभेम्बरदेखि 12 दिसम्बरसम्म आयोजना हुनेछ। कोइला मन्त्रालयले 13औं चरणको वाणिज्य कोइला खानी लिलामी अन्तर्गत 3 कोइला ब्लकहरू सफलतापूर्वक लिलामी गरेको छ। अनि भारत र संयुक्त अरब अमिरात वाणिज्य दूतावास भिजा र कानूनी क्षेत्रमा सहयोग बढ़ाउन थप कदम चाल्न सहमत भएका छन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, भारतको संविधान देशको राष्ट्रिय महाकाव्य हो र यसका प्रावधानहरूको पालना गर्नु सबैको कर्तव्य हो। सर्वोच्च न्यायालयले आज राजधानी दिल्लीमा कर्तव्य आयोजना गरेको संविधान दिवस समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले यस्तो मन्तव्य पोख्नु भएको। उहाँले बाल बालिकाहरूलाई पनि संविधानप्रति सचेत गराउनु पर्ने कुरामा जोड़ दिनु भएको छ।
हमारे संविधान निर्माताओं ने राष्ट्र सर्वोपरि की भावना से ही संविधान सभा में विमर्श किया और अनुच्छेदों को अंतिम स्वरूप दिया। गंभीर चुनौतियों के बीच देश की एकता को स्थायी संवैधानिक आधार प्रदान करना हमारे संविधान निर्माताओं की प्राथमिकता थी। सरदार वल्लभ भाई पटेल ने हमारे राष्ट्र को वर्तमान स्वरूप प्रदान करने के साथ साथ संविधान के निर्माण में भी अग्रणी भूमिका निभाई।
संविधान दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकहरूलाई आफ्नो कर्तव्यलाई अग्रपंक्तिमा राख्न अनुरोध गर्नुभएको छ। उहाँले भारत एक विकसित भारतको परिकल्पनातर्फ अघि बढ़िरहेको बताउनुभयो। उहाँले राष्ट्रलाई सम्बोधन गर्दै लेख्नु भएको पत्रमा सन् 1949मा संविधानलाई ऐतिहासिक रूपमा अपनाएको विषयबारे प्रकाश पार्नुभयो। सन् 2015मा आधिकारिक रूपमा शुरू गरिएको संविधान दिवसले साधारण पृष्ठभूमिका नागरिकहरूलाई सेवा र नेतृत्वको पदमा पुग्न सशक्त बनाएको दस्तावेजप्रति श्रद्धांजलिको रूपमा काम गरेको उल्लेख गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मू भोलिदेखि उड़ीसा र उत्तर प्रदेशको 2 दिवसीय भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले भोलि भुवनेश्वरमा उड़ीसा विधानसभाका सदस्यहरूलाई सम्बोधन गर्नुहुनेछ। शुक्रबार राष्ट्रपति मुर्मुले लखनौमा ब्रह्मकुमारीको वार्षिक विषयवस्तु 2025-26 को विश्व एकता र विश्वासका लागि ध्यानको विमोचन समारोहमा भाग लिनुहुनेछ। सोही दिन राष्ट्रपति भारत स्काउट्स र गाइड्सको हीरक जयन्ती समारोहको समापन समारोहमा भाग लिनुहुनेछ। साथै लखनौमा यसको 19औं राष्ट्रिय ज्याम्बोरीलाई सम्बोधन गर्नुहुनेछ। केन्द्रीय मन्त्रीमण्डलले 7280 करोड़ रूपियाँ लागतको परिव्ययको साथ सिन्टर्ड रेयर अर्थ स्थायी चुम्बकहरूको विनिर्माणलाई बढ़ावा दिने योजनालाई अनुमोदन गरेको छ। यस प्रकारको पहिलो पहलको उद्देश्य देशमा प्रत्येक वर्ष 6000 मेट्रिक टन एकीकृत दुर्लभ पृथ्वी स्थायी चुम्बक उत्पादन शुरू गर्नु हो। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्दै भन्नुभयो, दुर्लभ पृथ्वी स्थायी चुम्बकहरू सबैभन्दा बलियो प्रकारका स्थायी चुम्बकहरूमध्ये एक हो र विद्युतीय वाहनहरू, नवीकरणीय ऊर्जा, इलेक्ट्रोनिक्स, एरोस्पेस र रक्षा अनुप्रयोगहरूका लागि धेरै महत्वपूर्ण छ।
इसका उपयोग इलेक्ट्रिक व्हीकल्स में, इलेक्ट्रॉनिक्स में, डिफेंस में, एरोस्पेस में, इतने सारे सेक्टर्स हैं, मेडिकल इक्विपमेंट में, कई जगह परमानेंट मैग्नेट का उपयोग होता है और उसके बिना वो डिवाइस बन ही नहीं सकता। इस तरह की इसकी इंपॉर्टेंस है। भारत की रिक्वायरमेंट लगातार बढ़ती जा रही है परमानेंट मैग्नेट की, और परमानेंट मैग्नेट को भारत में मैन्युफैक्चर करने के लिए आज एक rare earth permanent magnets scheme।
भारतीय विशिष्ट पहिचान प्राधिकरणले आधार डाटाबेसको निरन्तर सटीकता कायम राख्न राष्ट्रव्यापी अभियानको एक भागको रूपमा 2 करोड़ भन्दा अधिक मृतक व्यक्तिहरूको आधार नम्बर निष्क्रिय गरेको छ। इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्रालयले भनेको छ, प्राधिकरणले यो डाटा भारतको महापञ्जीकीय राज्य र केन्द्र शासित प्रदेशहरूबाट प्राप्त गरेको छ। मन्त्रालयले भनेको छ, कुनै पनि व्यक्तिलाई आधार नम्बर पुनः आवंटन गरिने छैन। मन्त्रालयले भनेको छ, कुनै व्यक्तिको मृत्यु भएको अवस्थामा कल्याणकारी योजनाहरूको लाभ लिनको लागि सम्भावित पहिचान वा यस्तो आधार नम्बरको अनधिकृत उपयोगलाई रोक्नका लागि व्यक्तिको आधार नम्बरलाई निष्क्रिय गर्नु आवश्यक छ। यसैबीच प्राधिकरणले आधार नम्बर धारकहरूलाई मृत्यु पंजीकरण अधिकारीहरूबाट मृत्यु प्रमाण पत्र प्राप्त गरेपछि my आधार पोर्टलमा आफ्नो परिवारका सदस्यहरूको मृत्युको रिपोर्ट गर्न भनेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। काशी तमिल समागम 29 नोभेम्बरदेखि 12 दिसम्बरसम्म आयोजना हुनेछ। चेन्नई, कन्याकुमारी र कोइम्बटुरदेखि वाराणसीसम्म सातवटा रेल चल्नेछन्। फर्किने यात्रा 5 दिसम्बरदेखि 17 दिसम्बरसम्म चल्नेछ। पहिलो रेल 29 नोभेम्बरमा कन्याकुमारीबाट प्रस्थान गर्नेछ र 1 दिसम्बरमा वाराणसी पुग्नेछ। विद्यार्थी, शिक्षक, लेखक, कृषक र ग्रामीण विकाससँग सम्बन्धित व्यक्तिहरू, पेशावरहरू, शिल्पीहरू, महिला स्व सहायता समूहहरू, केन्द्रीय सरकारका योजनाहरूका लाभार्थीहरू, स्वरोजगारीहरू, शास्त्रीय गायकहरू र मन्दिरका पुजारीहरू जस्ता यात्रा श्रेणीहरूका लागि पंजीकरण उपलब्ध छ। पंजीकरण गर्न चाहने जो कोहीले सर्ट लिस्टिङको लागि योग्य हुन प्रश्नोत्तरीमा भाग लिन सक्नेछन्। प्रश्नोत्तरीको मिति र यसमा भाग लिनको लागि निर्देशहरू पंजीकृत गरिएको इमेलमा पठाइनेछ। कोइला मन्त्रालयले 13औं चरणको वाणिज्य कोइला खानी लिलामी अन्तर्गत तीन कोइला ब्लकहरू सफलतापूर्वक लिलामी गरेको छ। यसबाट वार्षिक लगभग 4000 करोड़ रूपियाँ आमदनी हुने मन्त्रालयले जनाएको छ। यसले लगभग 7000 करोड़ रूपियाँ पूंजीगत निवेश आकर्षित गर्ने र लगभग 66,000 रोजगारको अवसर सृजना गर्ने अपेक्षा गरिएको छ। अमेरिकाले 26/11 को मुम्बई आतंकी हमलाका दोषीहरूलाई न्यायको कटघरामा ल्याउने भारतको प्रयासको समर्थन व्यक्त गरेको छ। भारत स्थित अमेरिकी दूतावासले आक्रमणको 17औं वर्षगाँठको अवसरमा पीड़ितप्रति श्रद्धांजलि व्यक्त गर्दै पीड़ित र परिवारजनप्रति एकैबद्धता जनाएको छ। अमेरिकी दूतावासले पाकिस्तानी क्यानेडियन नागरिक तहब्बुर हुसैन राणालाई यस वर्षको शुरूमा भारत सुपुर्दगी गरेको आरोप लगाएको थियो, जसमा उनले 6 जना अमेरिकी सहित 166 जनाको ज्यान लिएका थिए। दूतावासले नागरिकहरूको सुरक्षाका लागि भारतसँगै आतंकवाद विरूद्ध लड्ने आफ्नो प्रतिबद्धतालाई दोहोर्याएको छ। भारत र संयुक्त अरब अमीरात वाणिज्य दूतावास भिजा र कानूनी क्षेत्रमा सहयोग बढ़ाउन थप कदम चाल्न सहमत भएका छन्। आज अबुधाबीमा आयोजित भारत संयुक्त अरब अमीरात संयुक्त वाणिज्य दूतावास समितिको 6औं बैठकमा दुवै पक्षले एक अर्काको देशमा बसोबास गर्ने नागरिकहरूको सुरक्षा, सम्मान र कल्याण सुनिश्चित गर्न आफ्नो प्रतिबद्धता दोहोर्याएका छन्। भारतीय प्रतिनिधिमण्डलको नेतृत्व विदेश मन्त्रालयका वाणिज्य दूतावास, पासपोर्ट, भिजा र प्रवासी भारतीय मामिला मन्त्रालयका सचिव अरूण कुमार च्याटर्जीले गर्नुभएको थियो। विदेश मन्त्रालयले भनेको छ, दुवै पक्षले प्रधानमन्त्री नरेन्द्र मोदी र संयुक्त अरब अमीरातका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाहयानको दृष्टिकोणबाट प्रेरित भएर सम्बन्धलाई बलियो बनाउन जोड़ दिनुभएको छ। रक्षा मन्त्रालयले आगामी वर्ष गणतन्त्र दिवस समारोहको अघि माई गभ सँगको सहयोगमा प्रत्येक नागरिक, विशेष गरी विद्यार्थीहरू र युवा कलाकारहरूको लागि देशभक्ति र राष्ट्रप्रतिको सम्मान प्रदर्शित गर्ने हेतु तीन प्रतियोगिताहरू शुरू गरेको छ। यो प्रतियोगिताहरूमा चित्रकला, निबन्ध, गायन र प्रश्नोत्तरी प्रतियोगिताहरू समावेश छन्। आत्मनिर्भरता, नवीनता र सतत विकासको दिशामा देशको यात्रालाई चित्रण गर्ने उत्कृष्ट कृतिहरू सृजना गर्न कलाकारहरूलाई मन्त्रालयले आमन्त्रण गरेको छ। उत्कृष्ट प्रविष्टिहरू एक विशेष प्रदर्शनीमा प्रदर्शित गरिनेछ। मौसम विभागले भोलि पंजाबका विभिन्न स्थानहरूमा शीतलहर र हरियाणा, चण्डीगढ़, दिल्ली र हिमाचल प्रदेशका विभिन्न स्थानहरूमा कुहिरो लाग्ने सम्भावना व्यक्त गरेको छ। यसैबीच दिल्ली र एनसीआरमा वायुको गुणस्तर निकै खराब श्रेणीमा रहेको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार आज साँझ 7 बजे यस क्षेत्रको औसत वायु गुणस्तर सूचाङ्क 328 रेकर्ड गरिएको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारतको संविधान देशको राष्ट्रिय महाकाव्य हो र यसका प्रावधानहरूको पालना गर्नु सबैको कर्तव्य हो भनी बताउनु भएको छ। काशी तमिल समागम 29 नोभेम्बरदेखि 12 दिसम्बरसम्म आयोजना हुनेछ। कोइला मन्त्रालयले 13औं चरणको वाणिज्यिक कोइला खानी लिलामी अन्तर्गत तीन कोइला ब्लकहरू सफलतापूर्वक लिलामी गरेको छ। अनि भारत र संयुक्त अरब अमीरात वाणिज्य दूतावास भिजा र कानूनी क्षेत्रमा सहयोग बढ़ाउन थप कदम चाल्न सहमत भएका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7 बजेर 25 मिनटमा आकाशवाणी समाचारको साथमा पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।